प्रकारको सारा शक्ति युक्तिलाई तपाईँले आफ्नो वशमा राखिदिनुहोस्। प्रार्थनालाई धन्यवाद सहित मुक्तिदाता प्रभु येशू मसीहको नाउँमा चढाउँछौँ, सुनि ग्रहण गर्नुहोस्। आमेन। त हाम्रो यहाँ आशाको विषयमा है प्रभुले राखिदिनु भएको छ। के छ भनेदेखि दया गरी पढिदिनुहोस् त दुई पद, झटझट पढिदिनुहोस्।
प्रियहरू, अहिले त हामी परमेश्वरको सन्तान छौँ।
प्रियहरू, अहिले त हामी परमेश्वरको सन्तान छौँ।
अनि हामी के हुनेछौँ?
हामी के हुनेछौँ?
सो अहिलेसम्म प्रकट भएको छैन।
सो अहिलेसम्म प्रकट भएको छैन।
तर हामी जान्दछौँ।
तर हामी जान्दछौँ।
जब उहाँ देखा पर्नुहुनेछ,
जब उहाँ देखा पर्नुहुनेछ,
तब हामी उहाँ जस्तै हुनेछौँ।
हामी उहाँ जस्तै हुनेछौँ।
किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै देख्नेछौँ।
किनकि हामी उहाँलाई उहाँ जस्तो हुनुहुन्छ त्यस्तै हामी देख्नेछौँ। कसलाई? जसले आज हामीले विश्वास गर्यौँ अनि जसले हाम्रो पापहरूलाई क्षमा गरिदिनु भयो, जसमा हामी आनन्दित हुन्छौँ, रमाउँछौँ। अघि अहिले त हामी देखेका छैनौँ, नदेखिकन नै हामी रमाउँछौँ, नदेखिकन नै हामी खुसी हुन्छौँ। तर त्यो समय आइरहेको छ है, हामी उहाँलाई जस्तो उहाँ हुनुहुन्छ त्यस्तै हामी देख्छौँ। अहिले हामी प्रभुलाई प्रार्थना गर्दा, धन्यवाद चढाउँदाखेरि हामी हाम्रो हृदय तोडिएर आउँछ, कोही बेला हाम्रो आँसु झर्छ, देखेकै छैन है विश्वासको आधारमा। तर समय आउँछ, उहाँ देखा पर्नुहुँदा चाहिँ कस्तो छ होला त्यो दिन है। प्रभु दासहरू पहिला भन्नुहुन्थ्यो, त्यो दिन, त्यो समय हामी जब प्रभुको साथमा हामी स्वर्ग राजमा हामी प्रवेश गर्छौँ, यो छातीले थाम्दैन रे यहाँ, यो छातीले थाम्दैन। यस्तो खालको आनन्द, अब यस्तो खालको खुसी हुन्छ हाम्रो हृदयमा। है, यसै कारण हामीले त्यो छाती चाहिँ कस्तो दिन्छ अरे? त्यो चाहिँ स्वर्गीय छाती, स्वर्गीय हृदय दिन्छ, जो चाहिँ फुट्न सक्दैन। यस्तो खालको है। यसले गर्दाखेरि हाम्रो दाजुलाई हामी यहाँ राखिसकेका छौँ। उहाँको चेहरालाई हेर्दाखेरि कस्तो देख्नुहुन्छ? यहाँ बसिरहँदाखेरि एकजना भाइ हेरी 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 आएर, दाजु निदाइरहेको जस्तो छ भन्नुभयो क्या? पक्का निदाउनु भएको छ है। एक दिन जब प्रभु बादलमा आउनुहुन्छ, यो निन्द्रा त्यति बेला मात्रै तोडिन्छ, त्यति बेला मात्रै त्यो निन्द्रा तोडेर जान्छ। अहिले त अब एकदम चिर निन्द्रामा उहाँ पर्नुभएको छ है। अनन्तमा राजमा प्रवेश गर्नुभएको छ। यो कुरा हामी यहाँ देख्दछौँ। यसले गर्दा यो आशा छ। अब 3 पद पनि पढिदिनुहोस् त। हाम्रो पाठ पहिलो यूहन्ना 3:3।
अनि उहाँमा यो आशा राख्ने हरेक मानिसले,
उहाँमा यो आशा राख्ने हरेक मानिसले,
जस्तो उहाँ शुद्ध हुनुहुन्छ,
जस्तो उहाँ शुद्ध हुनुहुन्छ,
त्यस्तै गरी आफूलाई शुद्ध पार्दछ।
त्यस्तै गरी आफूलाई शुद्ध पार्दछ। एउटा शुद्ध जीवन, एउटा पवित्र जीवन तपाईँ आज हामीले बिताउनु पर्दछ। किनकि यहाँ भन्दछ, तिमीहरू आफ्नो सारा चालचलनमा के हो? पवित्र हो, किनकि म पवित्र छु। तिमीहरू पवित्र हो, किनकि म पवित्र छु। यसै प्रकार आज हामी संसारमा हामी छौँ, हामीले जीवन दिएर प्रभुले राख्नुभएको छ। एक मुठी सास है हामीलाई राखिदिकन प्रभुले राख्नुभएको छ। के को लागि? हामीलाई तयारीको निम्ति। हामी चाहिँ तयार हौँ है भनेर चाहिँ प्रभुले हामीलाई जीवन दिएर राख्नुहुन्छ। लापरवाही जीवन बिताउनुको लागि होइन, एकदम दैछडा मैछडा एकदम घमासान परेर बस्नुको लागि यो जीवन दिएको छैन। तँभन्दा म ठुलो भनेर यस्तो प्रकारको एक दोस्रोलाई हेलचेक्र्याइँ गरेर जीवन बिताउनुको निम्ति प्रभुले यो सास दिनुभएको छैन है। यसै कारण हामी होसियारी भइकन अब हामीले एक पवित्र जीवन, एउटा शुद्ध जीवन तपाईँ हामीले बिताउनुपर्छ। तब हामी धर्मी भइकन राजमा हामी प्रवेश गर्छौँ, हामी संसारलाई छोडेर जान्छौँ, तब हामी के हुँदछ? धर्मीको सधैँभरि स्मरण हुन्छ भनिकन भन्छ, होइन? हितोपदेश कतिमा छ?
10 अध्याय।
हितोपदेश मलाई 7 मात्रै आँखा पनि अलिक। 10को 7 पद।
न्यायप्रेमीको सम्झना
न्यायप्रेमीको सम्झना आशिषमय हुन्छ,
आशिषमय हुन्छ, तर दुष्टहरूको नाम सडेर जानेछ।
दुष्टहरूको नाम सडेर जानेछ। यहाँ चाहिँ न्यायप्रेमी हिन्दीमा, मेरो हिन्दीमा चाहिँ के छ भने धर्मीको स्मरण करके लोग आशीर्वाद देते हैं भनिकन भन्छ। धर्मीको सम्झना है, एकदम यादगार सधैँभरि हुन्छ। अब यहाँ दाजुलाई धेरै साल अगाडि परिचय भयो, सायद 88-79 सालतिर होला है। उहाँ जोरथाङमा काम गर्नुहुन्थ्यो। जोरथाङमा प्रभुलाई उहाँले पाउनुभयो अनि उहाँले दुःख सुख जीवन बिताउनुहुन्थ्यो। अनि प्रभुलाई पाएर पछि यहाँ यरूशलेममा आउनुभयो है। धेरै उहाँसँग सङ्गति गऱ्यो। अनि एउटा सङ्गति चाहिँ म तपाईँलाई बताउँछु। 82 सालमा, 92 सालमा हामीलाई नेपाल प्रचारमा पठाउनु भर्खर भर्खर पञ्चायतकालीन तुरेर गएको थियो। हाम्रो भिक्टर बडाले बोलाइ पठाउनु भयो है, गाइस परिवारलाई प्रचार, माफ गर्नुहोस्, पोखराको हाम्रो सोलोमन श्रेष्ठले बोलाइ पठाउनु। अनि अब जाने के को लागि? प्रचार गर्नुको लागि। कति कति दिनको लागि? 1.5 महिना प्रचार। 1.5 महिना प्रचारको लागि जाने। अब के खाली हात जानु है? खोटाङ बढाएर भाइजीको गवाईको किताब जति छ सबै लिएर जाऊ। सोर सार पारेर भाइजीको गवाईको किताब बटुल्यौँ। अन्त 5 बोरा चामलको बोरामा लगायौँ, 5 बोरा। अब कसरी सिराउने, कसरी सिराउने? खोटाङ बढाएर पेम्बा तिमी जानु, तिमी जानु, पानी ट्याङ्कीमा यो सबै किताबहरू राख, अन्त तिमीले झोलामा ल्याएर अलि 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 अलिअलि गर्दै पारी काँक्री भित्तामा पुऱ्याउनु है। अनि भिक्टर बडाले भन्नुभयो, त्यहाँ पानी ट्याङ्कीमा एकजना विश्वासीको घर छ, त्यहाँनिर राख है भनेर त्यहाँ उहाँले 5वटा बोराको किताब, कम्ती थिएन, एक थाक हुन्थ्यो त्यहाँ, एक थाक लगेर अलिअलि गर्दै अलिअलि गर्दै भन्सारमा छिराउँदै लगे, छिराउँदै लगे। त्यहाँदेखि हामी दुईजना छ।